भिडियोमा देखिएको दृश्य गुल्मीको मुसिकोट नगरपालिकाको मुख्य केन्द्र वामी बजार स्थित सडक चौपारीको हो। उक्त चौपारीमा पाका पुस्ताका मान्छेहरू जम्मा हुने र दिउँसो यसरी नै रमाइलो गरेर दिन बिताउने गर्दछन्। दिउँसो खाना खाएपछि आफ्नै उमेरका दावलीसँगै सडक छेउको चौपारीमा बसेर भजन कीर्तन गर्ने, नाच्ने, रमाउने गर्दछन्। पुराना भाकाका भजनमा गीत गाउँदै खैजडी र मुजुरा बजाउँदै छमछमी नाच्दाको दृश्य घण्टौं बसेर हेरिरहँ झैं लाग्छ। बुढेसकालमा पनि 16 वर्षे तन्नेरीले झैं जोस जागरसहित गाउने बजाउने गरेको दृश्यले सडकमा हिँड्दै गरेका जो कोहीलाई पनि केही बेर अडिन बाध्य बनाउँछ। भजन कीर्तनमा सहभागी 91 वर्षीय लोकबहादुर पन्थले सधैँ रमाइलो गरेर बस्ने गरेको बताए। उनले नगरपालिकाले पाका पुस्ताका मानिसहरूलाई बस्ने स्थायी ठाउँ बनाइदिए हुने आशा समेत व्यक्त गरे।
उमेर 91 भए। यहीँ आएर बस्ने अहिले एक महिना भयो यहाँ सुरु गरेको, जेठभरि यहीँ छौँ। त्यसपछि मन्दिरमा जान्छौँ। त्यसपछि नगरपालिका नि बस्ने जग्गा बनाइदियो भनेर कुराकानी गरेर निवेदन दिन भनेर दिइयो छ। नगरपालिकाले गरिदेला भनेर हामीले पनि फेरि आशा गरेर बसेका छौँ।
लोकबहादुर झैं 89 वर्षीय मुरारी सापकोटाले ज्येष्ठ नागरिकको लागि स्थानीय सरकारले भजन कीर्तन गर्ने, दिउँसोमा बसेर छलफल गर्ने स्थान बनाइदिए राम्रो हुने बताए।
89 वर्ष भयो। मेरो नाम मुरारी सापकोटा हो। के हेर्नु, हामीले यस्तै बसौँला भनेर यसमा हामी नगरपालिकासम्म दिन्छ कि भनेर हामी यहाँ
अहिले मेयर साहबले राम्रै गर्नु छ यहाँ, होइन त?
दिन
बसेका छौँ।
जीवन खरेलले ठिकै गर्नुभएको छ।
काट्ने बाटो पनि चाहियो के अरे,
85 वर्षीय डिलाराम सापकोटाले दिउँसो उस्तै उमेर समूहका बुढाहरू बसेर किताब पढ्ने, पुराना पुराना कुराकानी गर्ने, भजन कीर्तन गर्ने गरेको बताए।
म 85 वर्ष भए। हामी दिउँसो आएर भजन गर्ने, किताबहरू पढ्ने, यस्तैसँग सत्सङ्गमा बस्ने गर्ने गरे। हाम्रो चाहना यही छ, यस्तै बस्ने बसौँ बुढाहरू भन्ने विचार छ हाम्रो।
वृद्ध वृद्धाको मनोरञ्जनको लागि चौपारी तथा मठ मन्दिरमा भजन कीर्तनको लागि सहयोग गरिरहेको उक्त समूहको अगुवाई गरिरहेका 71 वर्षीय तिलकराम सापकोटाले बताए।
हाम्रो माग यही नै, यही बस्ने हो। हाम्रो माग भनेको एउटा प्रतीक्षालय चाहियो, एउटा मठ मन्दिरसितको। अनि हामी बुढाबुढी अरू आउने जाने बाटाघाटा गाडीमा हिँड्ने मान्छेलाई बस्नु हो नि, हामीले मनोरञ्जन लिन पनि हो नि। पछिल्लो पिँढी पुस्ताले पनि यो सिक्दै जाओस्, वृद्ध भएपछि एउटा बस्ने ठाउँ सत्सङ्गतको लागि।
स्थानीय पार्वती सापकोटाले पनि दिन कटाउन भजन गाउने, नाच्ने गरेको बताइन्।
गान भजन गर्ने छोराहरू नै सबै, म आमा हुँ, यही सबै भजन गर्छन् त्यही हो।
उक्त क्षेत्रमा मठ मन्दिर सहितको सत्सङ्ग गर्ने प्रतीक्षालय स्थानीय नगर सरकारले बनाइदियोस् भन्ने आशामा छन्। स्थानीय मुसिकोट नगरपालिकाको मुख्य प्रशासनिक भवन नजिकैको वामी बजारमा भेटिएका ज्येष्ठ नागरिकको अपिल स्थानीय सरकारले सुन्ने नै छ। उक्त नगरपालिकामा 84 वर्ष उमेर कटेका 25 जना र ज्येष्ठ नागरिक 182 जना रहेका छन्। कहिले बरपिपलको चौपारीमा, कहिले मठ मन्दिरको ओत लागेर भजन कीर्तन गर्दै दिन बिताउँदै गरेका ज्येष्ठ नागरिकहरूको लागि स्थानीय मुसिकोट नगरपालिकाले स्थायी ज्येष्ठ नागरिक मिलन केन्द्र वा सत्सङ्ग स्थल बनाइदिए धेरै मानिसहरूको भलो हुने देखिन्छ। पाका पुस्ता भनेका समाजका अगुवा हुन्। बाचुन्जेल उनीहरूको अनुभवलाई सिकाइ बनाउँदै उनीहरूको सम्मानमा सबैको सहकार्य जरुरी देखिन्छ। समता टेलिभिजनको लागि नरेश केसीको रिपोर्ट।